हेलो गाइस, ल आज हामी पनि फेरि आइपुग्यौँ है। ल आज पनि नानीहरू आएको छन् माघे सङ्क्रान्तिको दिन होइन।
चटपटे खान।
पहिला होइन, सर्वप्रथम त सबैलाई माघे सङ्क्रान्तिको शुभकामना है।
ना।
आज चाहिँ हामी चाहिँ मासु नखाने, त्यही भएर चटपट खाने। नानीहरू मेरो भतिनीहरू आएका छन्, त्यही भएर चाहिँ गिलो चटपट खाने रे उनीहरू चाहिँ। त्यही भएर चाहिँ म आज पनि फेरि गिलो चटपट बनाउँदैछु। हेरौँ है त कस्तो हुन्छ होइन, मिठो हुन्छ कि मिठो हुन्न, कस्तो हुन्छ। ल अब सुरु गरौँ ल चटपट। ल म सुरु गर्छु। आमा चाहिँ दुध खाने रे, आमालाई चाहिँ अब बुढी मान्छे। ल प्रश्नले चाहिँ यहाँ सबै रेडी गरिकी रहेछिन् जेठी भटिनीले, खुर्सानीहरू काटेर।
ऊ पनि फेरि
त्यो तपाईँले यसरी मिस्टेक टोक्न भन्नु नकाट्दै थिएँ।
ए अरू सबै काट्यो र यति त थोरै हुन्छ नि थोरै खुर्सानी।
हामीलाई त हुन्छ नि, हामीलाई त भइहाल्छ नि।
नानीहरूलाई पनि राख्न कि यति त खान्छन्, त्यति त त्यति खान्छन्, चटपट खान्छन् नानी।
खान्छन्, कति पिरो खान्छ खान्छ।
चटपट भनेको हल्का पिरो अमिलो ट्वाक्क हुने खान्छ। ल गाइस, अब चाहिँ यसमा चाहिँ मसला चाहिँ जिरा हाल्छु मैले थोरै, अरू धेरै केही पनि हाल्दिनँ है। तोरी हाल्दा पनि हुन्छ यसमा चाहिँ, तर तोरी चाहिँ म हाल्दिनँ, नानीहरूले रुचाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ, थोरै भएर। ल यति हाल्छु। अर्को आलुको धुलो पनि छ, त्यो पनि मिठो हुन्छ। अनि यसलाई चाहिँ एकछिन भुट्छु म, ए एकछिन भुटिराख्ने यसलाई। यति परपर गरेपछि चाहिँ यसरी हेर्नु, हजुरहरू कसैलाई थाहा भएन भने चाहिँ यस्तो भएपछि भुटेको भनेर चिन्नु ल। हल्का चटचटको आवाज आयो नि होइन, यो भनेको चाहिँ भुटेको है।
के भन्नु त,
ल हजुरहरूले चाहिँ यो जिराको धुलोलाई चाहिँ मिक्सरमा पिस्न पनि सक्नुहुन्छ, नत्र भने चाहिँ अब धेरै मसिनो गराउने होइन भने चाहिँ ओखली हुन्छ नि हाम्रो यो सानो, यसलाई के भन्छ, ओखली भन्छ के भन्छ, यसलाई चाहिँ यसरी मजाले पिस्न पनि सक्नुहुन्छ है।
उनको पनि देखाइदियो होला।
आमा यहाँ दुध खाँदै हुनुहुन्छ। आमा चटपटे यसरी कुपु कुपु खाने, त्यसरी कुपु कुपु
कस्तो खायो खाने हो हुन त।
फुपूले बनाउनुहुन्छ।
आमालाई चाहिँ बनाउनु
कुपु कुपु खाने, कुपु कुपु।
अलिकति चाख्नु पर्ला नि।
कसरी रे, कसरी खाने रे?
कुपु कुपु खाने,
नाइके यसरी के कुपु कुपु खाने, कुपु कुपु।
कुपु कुपु
ल गर्नु त।
कुपु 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 खाने, कप कप खाने, कप कप।
ए
ल यतिको चाहिँ हाम्रो मसला हुनुपर्छ। ल हजुरलाई अझै मसिनो खानु मन लाग्छ भने चाहिँ अझै कुट्न सक्नुहुन्छ, तर म चाहिँ यत्तिकै खान्छु है। अझै कुट्न पनि सक्नुहुन्छ ल तपाईँहरूले। म चाहिँ खुर्सानी चाहिँ नानी राखेकी रहेछ, तर एकदम थोरै राखेकी रहेछ। चटपट खाएपछि त एकदम ट्वाक्क गरेर खानु पऱ्यो होइन, अमिलो पिरो हुने गरी खानुपर्छ नि त होइन, नत्र त पानीपुरी चटपट खाएको त मजै आउन गाइज है। त्यो बत्तिलो बत्तिलो हजुर। त्यही भएर गाइज म चाहिँ खुर्सानी टिप्न आएको छु, तर हेर्नु जाडोले गर्दा चाहिँ खुर्सानीहरू छैन, तैपनि मैले चाहिँ मेरो लागि चाहिँ अलिअलि टिप्दैछु, व्यवस्था गरेको छु है।
व्यवस्था।
रातो भएछ हुनलाई, बिहे भए पनि भइहाल्छ। नानी चाहिँ पिरोदेखि डरायो अलि, मेरो ठुलो नानी प्रश्न। यो चाहिँ घरको अर्ग्यानिक ल, अर्ग्यानिक डल्ले खुर्सानी भन्छ यसलाई पनि हाम्रोतिर। अर्को गोलो खालको डल्ले खुर्सानी पनि हुन्छ होइन, अनि यसलाई पनि डल्ले खुर्सानी भन्छ होला हौ, त्यसको नाम चाहिँ थाहा छैन मलाई त, हामी त डल्ले खुर्सानी भन्छ है। यो जाडोले गर्दा चाहिँ खासै राम्रो भएको छैन, तर जे होस् हामीलाई अलिअलि गुजारा चाहिँ भइरहेछ ल। ल अब चाहिँ धनियाँ टिप्न जाने। यति भएपछि मलाई अर्ग्यानिक धनियाँहरू है, जाडोले गर्दाखेरि सुकिरहेको छ, पहेँलो भएको छ है। त्यो पनि जाडोले गर्दाखेरि पानी हाल्दा पनि हुँदैन, औषधिहरू हाले पनि भएको छैन। मलाई चाहिँ धनियाँ लास्ट मनपर्छ ल। तिम्रो फेभरेट के हो भनेर सोध्यो भने चाहिँ म चाहिँ धनियाँ भन्छु है। आमाले यो कुटी बिर्सिनु भएछ फुल्लाएर। यो चाहिँ कलरको लागि है, हाम्रो गिलो चटपटको लागि चाहिँ सामानहरू रेडी गर्दैछु म। यसको लागि चाहिँ चिसो पानी हाल्दा पनि हुन्छ, हजुरसँग छ भने तातो पानी हाल्दा पनि हुन्छ ल। तातो पानी हल्का छिटो हुन्छ भन्ने हो।
ग्यास चाहिँ बालेको छौँ ल, फेरि कसैले फेरि ग्यास बालेको छैन भन्नु भएन भन्नु होला, ग्यास चाहिँ बालेको छ ल। त्यसको लागि चाहिँ मैले यसलाई के भन्छ, अब हामीले त अब रोल गर्ने घुमाउने भन्छ, पिठो उस गर्ने भन्छ,
विस्कर भन्छ होला I think.
पत्ता नहीं। हामी त गाउँले हेर्नु आउँदैन, उस्कर हो कि पुस्कर हो कि के हो। म त यसलाई चाहिँ
घुमाउने चलाउने
पिठो घुमाउने भन्छु ल, चलाउने।
अनि त्यस्तो दुईटा छ, एउटा ऊ त पिङ्क कलरमा छ अनि एउटा चाहिँ यसमा छ।
एउटा पिङ्क कलरमा छ, एउटा चाहिँ यस्तो छ। म चाहिँ यहाँ यसो यसरी खनाउँदाखेरि चाहिँ धेरै गर्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ पहिले कटोरामा राखेर खनाउनु भयो भने आफूलाई।
के हो दिदी यो?
यो चाहिँ मैदा हो नानी, मैदालाई चाहिँ पानीमा चाहिँ पकाउनु पर्छ कि, किनकि अब खास भनेको त यिनीहरू त मैदा त अब जस्तो जे भए पनि अब हामीले फेरि अब कहिले कसो खाना त केही हुँदैन होइन, मैदा चिजहरू तल्यो यता, तर प्रायः जसो खान्छ नि त हामीले, त्यो त त्यही भएर चाहिँ अब राम्रोसँग पकाएर खानुपर्छ। ल म चाहिँ अब यो चाहिँ कलर ल, रेड कलर, फुड कलर है। ल म चाहिँ यहाँ हालेर उस गर्छु ल, यति यति हाल्दै घुमाउने गर्नु है। ल है दिदीबहिनीहरू, मेरो चाहिँ उस पिठो चाहिँ बढी भएछ क्या, बढी भएछ, त्यही भएर चाहिँ मैले थोरै पानी थपेँ। अब यसमा चाहिँ हजुरहरूले चम्चाले हाल्दा पनि हुन्छ होइन, आफूलाई अब के कुरा अट्कल छ त्यसले हाल्दा हुन्छ है। म चाहिँ ढक्कले राख्छु ल। मैले चाहिँ अलिक धेरै पऱ्यो मेरो चाहिँ, तपाईँहरूलाई चाहिँ थोरै हाल्नु है, यो हेल्थको लागि पनि राम्रो होइन, त्यही भएर चाहिँ मेरो चाहिँ अलिक धेरै नै पऱ्यो। तपाईँहरूले खाँदा चाहिँ अलिकति थोरै राखेर खानु है, धेरै नराख्नु ल। ल यसमा चाहिँ म चाहिँ हल्का मटर र के अरे यो चनालाई चाहिँ बोइल गर्दैछु ल, हल्का मात्र यता बोइल गर्दैछु। यता चाहिँ फेरि यो अलिक मजाले फिटेन के, यो चाहिँ हामीले सानो डल्ला डल्ला हुन्छ, राम्रोसँग नघुलेको भएर चाहिँ यसलाई फुटाल्नको लागि चाहिँ यति गरेको ल। यहाँ चाहिँ हाम्रो बोइल हुन लागेको छ है। एकचोटि चाहिँ हजुरहरूले यसरी लिएर पनि चम्चाले पनि चेक गर्न सक्नुहुन्छ ल। यो चाहिँ अझै हल्का होइन, यो चाहिँ हजुरहरूले काँचो रुचाउनुहुन्छ भने पनि काँचो राख्दा पनि हुन्छ होइन, भिजाएर रातभरि, नत्र भने चाहिँ हजुरहरूले फेरि पानीमा उमालेर चाहिँ राख्दा पनि हुन्छ ल। यहाँ जम्मा पारेर राख्नु पर्यो, अलिक सजिलो हुन्छ भनेर, किनकि हामीसँग त्यो यो जुस निकाल्ने मेसिन चाहिँ छैन। ल म चाहिँ यो चाहिँ भ्याइसकेँ ल। यो गेडा चाहिँ अहिले चाहिँ अब आफूले राख्दाखेरि चाहिँ छानेर राख्दा हुन्छ। ल मैले चाहिँ भ्याइसकेँ ल।
यति रस निस्केको छ। कतिवटा कागती हो?
यो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा कागती।
चारवटा कागतीबाट यति रस निस्केको छ।
अब यता पनि रेडी भयो। म एकछिन चाहिँ आलु पोख्छु ल। म चाहिँ अब चटपटेको लागि आलु पोख्दैछु ल। अब म चाहिँ बनाउने तयारी गर्दैछु। त्यसको लागि चाहिँ ठाउँअनुसार, सरी के बोल्यो, ठाउँ अनुसार आवश्यकता अनुसार हजुरहरूलाई कति मनपर्छ होइन, त्यो हालिदिनुहोस्, लिनुहोस् अनि चाउचाउ राख्नुहोस्।
आलु काट्नु न पहिला।
हजुरलाई कति खानु मन लाग्छ त्यही हिसाबले ल। कतिवटा हामी चाहिँ यो चाहिँ 5जनाले खाने हो। मेरो आमा, तिनवटा भदैनी,
चारजना।
आमाले पनि खानुहुन्छ,
त्यही त चार,
अनि अनित्या, सम्भावना, प्रश्न,
त्यही त चार, त्यही त चार,
3जना 4जना, आमासित 5जना।
एक, ए अँ मैले आफूलाई नै गर्न बिर्सेको।
नानीले चाहिँ आफूलाई चाहिँ गर्न बिर्स्यो है।
पाँचजनाको लागि यति
प्रश्न
5जनाको लागि यो चाहिँ आलु चाहिँ अब आफ्नो हिसाबले काट्दा पनि हुन्छ, मसिनो ठुलो हजुरलाई जस्तो मनपर्छ त्यस्तै।
गर्ने।
ठुल्ठुलै राख्नु है,
तर चटपटमा चाहिँ अलिकति सानो पनि नै त्यस्तो, तर त्यसै ठुलो पनि नै होइन, अचार जस्तो हुन्छ नि त टेस्ट।
ठुलै।
त्यही भएर त्यस्तो उस पनि पर्दैन। चना हाल्छु है, चना केटाकेटी
गाइस हामी चाहिँ प्याज काट्नु बिर्सियो है।
चना र ल चना र गेडागुडी राखेँ। प्याज चाहिँ अब लास्टमा राख्ने, किनकि प्याज काट्नु बिर्सेछ हामीले। अनि दालमोट राखेँ, एउटा दालमोट। यो चाहिँ मटर अनि यो चाहिँ हाम्रोतिर चाहिँ के भन्थ्यौँ भने ढुङ्ग्रो भन्थ्यौँ।
ढुङ्ग्रो
पहिला पहिला बजारमा मात्र पाइन्थ्यो, आजभोलि त अब
अझ नि ढुङ्ग्रो दोकान दोकानमा
दोकान दोकानमा छ। ढुङ्ग्रो चाहिँ दुईवटा प्याकेट राखियो। अनि यो चाहिँ हामीसँग डल्ले खोर्सानी चाहिँ हामी राख्दैन, सिर्फ यो चाउचाउको मात्र राख्छौँ, किनकि केटाकेटी छन् उनीहरूले खान सक्दैनन्। अनि एकछिनमा चाहिँ म चाहिँ अनि यो चाहिँ कुटेको जिरा है, यो चाहिँ हजुरको आलसको धुलो।
लगा लगता है अभी भी मैं नींद में हूँ। चलो मैं उठ गया। अरे इतने सारे चॉकलेट, चलो इसे जल्दी जल्दी से उठाकर भाग जाता हूँ।
हामी चाहिँ बुनुले स्केटिङ खेलेर देखाउँछु है तपाईँलाई। यिनीहरूलाई चाहिँ स्केट पास अरू केही पनि चाहिँदैन।
ल है, मैले चाहिँ प्याज काट्न थालेँ। प्याज पनि हजुरले आफूलाई कतिको मनपर्छ त्यही हिसाबले काट्नु होला, कतिवटा ल्याउँदा ठिक हुन्छ त्यही हिसाबले लिनु होला है। मैले चाहिँ सानो सानो मिडियम टाइपको चाहिँ तिनवटा लिएँ है।
उसके ऊपर आइसक्रीम पेस्ट, स्ट्रॉबेरी और चॉकलेट पेस्ट भी डाल देती है।
हेर त चालो
लेकिन जैसे ही लोगों को पता चलता है कि वह केक बहुत टेस्टी
यो चाहिँ मेरो लागि हो, लास्टमा उस गर्ने
वाले बच्चों को फ्री में देती है, तो हर कोई लाइक करने लग जाता है। पापा ने अपनी प्यारी बेटी को मम्मी के ऊपर पानी डालना सिखा दिया। मम्मी चौंक गई और उन्होंने।
उस हालेँ है।
यो चाहिँ हाम्रो बिरेनुन
यो चाहिँ बिरेनुन हो, किनकि अर्को खानुभन्दा यसले चाहिँ हजम गर्छ, के के गर्छ भन्नुहुन्छ नि होइन, बुढापाकाले राम्रो पनि हुन्छ भन्छ, त्यही भएर चाहिँ यो चाहिँ बिरेनुन हाल्छु। मोबाइल यत्तिकै बज्यो कि छोरी। ल मसला चाहिँ मैले त्यो एउटा हालेन, किनकि नानीलाई मन पर्दैन अरे, त्यही भएर चाहिँ एउटा मात्र हालेँ है।
कलर त्यो चाहिँ हाम्रो बनिसकेको छ,
यो चाहिँ हाम्रो बनिसकेको कलर, यसमा चाहिँ हल्का लम्सहरू छ है। यो चाहिँ कहिलेको चाहिँ खै किन यस्तो हुन्छ यो हल्का के नानी, यो मजाले फिटेको चाहिँ छैन, तै पनि मजाले पकाएको छ।
केही भएन। के छ?
ल ल त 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 कलर
सबै हाल्नुभयो।
छैन। ल गाइज
जुस हाल्नु
है एकैछिनमा है जुस है, अघि हामीले राखेको थियौँ नि बनाएर, यो चाहिँ यसरी राख्नुभयो भने चाहिँ गेडाहरू चाहिँ जाँदैन। ल
छानेको
चाहिँ छानेको है, प्योर छान्ने है, भगवान्ले दिनुभएको, मतलब बाबुआमाले।
चाहिँ हाम्रो हेर्नु गिलो न गिलो बनेको छ।
अब यसलाई चाहिँ
मुख पनि रातो होस् न।
ट्वाक्क लाएर
अब चाहिँ हामी यो बनिसक्यो, अब हामी खान्छौँ।
अब चाहिँ हामी खान्छौँ। ल एकैछिन
खान्छौँ नै के खान्छौँ।
खान्छौँ, अब त हामी खान्छौँ। ल पहिला चाहिँ जस्तो जे भए पनि भगवान्लाई सम्झिन्छ है। नानी
अब चाहिँ यहाँ अब हामी पस्केर खान लागेको।
ल यो चाहिँ अलिकति उस भएन है, यसमा चाहिँ के अमिलो भएन, नानीहरू पिरो चाहिँ खान्न, अमिलो चाहिँ अघि यिनीहरू यति पोखिहाले।
अमिलो भएन, केही छैन।
जे ठिक्क छ, जे होस् खानालाई ठिक्क छ, हामी चाहिँ बढी खाने भएर हो। सम्भावना आऊ, यो चाहिँ अनिताको लागि है। ल पिठो सम्भावना आओ नानी, यतिमा खाने तिमी
हुन्छ।
है। यो
यो चाहिँ मेरो लागि हो,
चाहिँ मेरो लागि, खै आमा चाहिँ आउनु भएन। यो चाहिँ तिम्रो लागि हो ल।
यो चाहिँ मेरो लागि स्पुन लिगौँ। हेर्नुहोस् कति मिठो बनेको छ।
ल यो चाहिँ मेरो
त्यो धनियाँ काट्नु भएन,
ए धनियाँ नै बिर्सेछ, हाल्ने काट्नु।
पुगेछ नि त। होस् होस् पुगेछ।
नानी यति खान्छौ? ल यो चाहिँ मेरो आमा त खोइ आउनु होला कि, आमा त बोतिका जानुभयो।
अनि तपाईँलाई र आमालाई पुगेन क्या हो? यसो गर्नु रुक्नु,
धनियाँ देऊ काट्नु। के भयो?
डेकोरेसन क्या छुट्टा थोरै टुप्पो दिन्छ। हेर्नुहोस् है गाइस,
आमा चाहिँ आउनुभयो भने यहीँ खानुहुन्छ, मेरै खाने, मेरै आमा र म चाहिँ यहाँ खान्छौँ है।
फेरि ढिला आउनुभयो भने नि आमा, अनि आमा आउँदा आउँदै भ्याइयो भने
ढिलो आउनुभयो भने म खाइसक्छु, अब भ्याइयो भने भ्याइयो, यो चाहिँ राख्न मिल्दैन है गाइज। यसमा चाहिँ मैले एक्स्ट्रा खुर्सानी हालेको छु, किनकि नानीहरूले चाहिँ अब पिरो खाँदैन नि त खासै।
फेरि जमेर यस्तो अब थप्न मिल्दैन।
अब थप्न मिल्दैन। ल ल एकचोटि चाहिँ ल खाएर है। ल
ल टक्क टेस्टिङ टाइम, भगवान्लाई सम्झिँदै ल पहिलो गाँस।
जे होस् मेरो परिवारले रुचाउनु चाहिँ भएको छ। Thank you हजुर पनि सबैजनाले।
सबैको रियाक्सन पहिला सबैको रियाक्सन लिउँ है त, रुक्नु है, अनि एन्डिङ गरौँ ल। भयो नि चटपटे यता न
मिठो।
ल यसमा बसौँ न हामी सबैजना।
तिमीलाई
ल
मिठो, फुपूलाई।
मलाई पनि एकदम मिठो, तर अम्बल चाहिँ कम छ।
अब चाहिँ म चाख्छु है।
आमा र मलाई
मिठो ल अब एन्डिङ गरौँ।
ल एकदम मिठो छ, हजुर पनि बनाएर खानु, तर कहिले कसो मात्र है, यो चाहिँ शरीरको लागि पनि राम्रो हुँदैन।
खाँदा यही रेसिपी युज गर्नुहोस् है।
ल खाँदाखेरि यो रेसिपी एकचोटि पक्कै पनि युज गर्नु होला है। हस् त नमस्ते।